विश्वोत्पत्त्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नुमः। भक्ति विषयको चिन्तनमा हामीले हिजो चिन्तन गर्यौं। तत्प्राप्य तदेव तदेव अवलोकयति, तदेव चिन्तयति, तदेव भाषयति इत्यादि हामीले विचार गर्यौं। भक्तिको परम दशामा पुगेर भक्तिरूप भएको साधकले भक्ति बाहेक अर्को बोल्दैन। यो कुरो सुनिराख्दा सामान्य रूपले साधारण साधक प्रेमको यो दिव्य वर्णनलाई श्रवण गरेर उसको मनमा लाग्न सक्छ प्रेमको यस्तो गम्भीर स्वरूप, विस्तृत स्वरूप हाम्रो जीवनमा कसरी आउला र? हाम्रा विभिन्न काम कर्तव्यहरू छन्, दैनन्दिन व्यवहारमा हामी डुबेका छौँ। त्यसरी जोगीहरू जस्तो, मीराहरू जसरी हामी सर्वस्व छोडेर, त्यो कुरो हो होइन पनि भनेको छैन, तर हामी त्यसरी लागिहाल्न पनि सक्दैनौँ। ला हाम्रो चाहिँ के हुन्छ, हाम्रो हुँदैन कि, हाम्रो यो मार्गै होइन कि भन्ने पनि भय पनि लाग्न सक्छ यहाँसम्मको व्याख्यानमा। श्री नारदजी भन्नुहुन्छ त्यस्तो डराउनु पर्दैन, त्यसका लागि गौडी भक्ति गर्दै जाने। गौडी भनेको सामान्य भक्ति, गौड र मुख्य दुईटा कुरा हुन्छ, बाह्य र आन्तरिक भने जस्तो नि। त्यस विषयमा नारदजीले यहाँ उपदेश गर्नुहुन्छ र त्यो अवस्थामा पुग्न सकिँदैन भनेर डराएर परपरै हुनुभन्दा महान कार्यको थालनी गर्ने चाहिँ महान व्यक्ति हो। तपाईँ जे जस्तो अवस्थामा हुनुहुन्छ, हामी जे जस्तो अवस्थामा छौँ, जेसुकै होस् त्यो अनिर्वचनीय भक्तिलाई प्राप्त गरौँ कि नगरौँ, तर थोरै मात्रा भए पनि भक्ति जीवनमा कसरी ल्याउने? किनभने विवेकी जनले काम आरम्भ गरेपछि त्यसलाई प्राण जाउन्जेलसम्म गर्छन् भन्ने हामीले नीतिशास्त्रहरू पढ्यौँ। हो, सुरुमै डराएर सकिँदैन होला, हामी भन्छौँ धेरैलाई संस्कृत पढौँ भन्दाखेरि सकिँदैन होला हो, हाँ हुँ भनेर धेरै सुरुमै त्यसमा डराउने, कोही पढी हेर्ने तर बिचमा भाग्ने, हो बिचमा भाग्ने, र कमै विद्यार्थी मात्रै त्यसलाई पढेर प्रयोग गरेर संस्कृतमै केही गर्ने हुन्छन्। र त्यो त्यसमा जे जस्तो स्थिति होस् लागिरहनु चाहिँ धर्म हो, त्यो चाहिँ उत्तम व्यक्ति हो भनेको छ शास्त्रले। प्रारभ्यते न खलु विघ्न भयेन नीचैः प्रारभ्य विघ्न विहता विरमन्ति मध्याः विघ्नै पुनः पुनरपि प्रतिहन्यमानाः प्रारभ्य चोत्तम गुणान् परित्यजन्ति। यो नीति श्लोकले पनि त्यही नै सचेत गराउँछ कि विघ्नको भयले कामै नथाल्ने, घरमा बस्ने, यो पनि भएन ऊ पनि भएन भन्ने, लु यो गर्न त भनौँ भने हेट त्यो कहाँ हुन्छ भनेर त्यसमा विघ्न मात्रै देख्ने, साग रोप्न त भनौँ भने साग कहाँ फल्छ, काम गर्न त त्यो कहाँ हुन्छ, जे कुरोलाई पनि नकारात्मक देख्ने, गर्दै नगर्ने, पढ्न त अब अहिले पढेर के गर्ने, कुनै काम नथाल्ने सबैभन्दा बिजोक प्राणी हो, डराएर थाल्दैन। अर्कोले केही गर्यो, साग बेच्न गएको बाटामा एउटाले हप्कायो, ए हप्काउने रहेछन् भनेर भोलिदेखि छोडिगयो उसले। बिचमा केही कसैले विरोध गरे, सानातिना बाधा आयो भन्दैमा बाधाको भयले छोड्ने मध्यम व्यक्ति हो।
थाल्दै नथाल्ने त्यो बिजोग व्यक्ति हो, नीच हो। तर जसले जस्तो सुकै विसङ्गति आउँछ, उत्पातहरू आउँछन्, विरोध गर्छन्, हो, त्यस्तो विरोधको अवस्थालाई पनि सामना गरेर जसले निरन्तर लाग्छ त्यो चाहिँ विवेकी व्यक्ति हो। त हामी के गरौँ भने नारदजी भन्नुहुन्छ, साधकहरू तिमीहरू के गर भने तिमीहरू ध्रुव, प्रहलाद, मीरा, श्री देवचन्द्र, हो, भीष्म बन्न सकेनौ भने चिन्ता किन गर्छौ? जहाँ छौ जस्तो छौ, हो, जुन हालतमा छौ त्यहाँबाट पनि भक्ति गर्दै लग्न सकिन्छ, हो। जे छ त्यो भगवानमा लगाइदिनु। कोही मान्छे रिसाउँछ बेसी, हो, रिसै भगवानमा चढाइदिनु। म रिसाएँ भगवानले मलाई गाली गर्नुहुन्छ होला, भगवानलाई सम्झेर रिस अर्पण गरेपछि रिस घटिहाल्छ, हो। कोही मान्छेलाई एकदम खाएको खाइ गर्न मन लाग्छ, भगवानलाई भोग लगाएर खायो भनेदेखि प्रत्येक खानेकुरामा उसले भगवानलाई सम्झिँदा नराम्रो खानेकुरा उसको छुट्दै जान्छ। बिँडी खान आँटेर भगवानलाई यसो कृष्ण सम्झ्यो भने यसो सोची हेरौँ त, भगवान बिँडी अलिक सुहाएन नि त, हैट म यो हुँदैन रहेछ। उत्तरोत्तर भगवानलाई सम्झिँदै गएपछि जे गर्छौ त्यो भगवानलाई सम्झ भन्नुभएको छ नि त। र आफू भक्ति प्राप्त गर्न बहुत मेहनत नगर्ने, जे छ त्यसैलाई भगवत स्मृतिमा राखिदिने। हो, हलो जोत्दैछ भगवानलाई सम्झिँदै हलो जोत्ने, भात पकाउँदैछ हलो भगवान सम्झिँदै जोत्ने। र यसरी नै भक्ति जहाँ छ त्यहीँबाट पढ्दैछु, भगवान सम्झेर म भगवानलाई बुझ्नका लागि, शास्त्र बुझ्नका लागि पढ्दैछु, हो। जे गर्दैछ त्यो कर्मलाई भगवान भनिदिने र भगवानबाट आशीर्वाद लिने। किनभने सकाम व्यक्ति हुन्छ, सकाम व्यक्तिले कामना रहित केही पनि गर्नै सक्दैन, हो। म यो गर्दैछु, भगवानले मलाई यसमा पास गराइदिनुहुन्छ होला। मन्दिरमा ढोग्दा पनि भगवानलाई सम्झिने प्राथमिक, यो त जसले पनि सक्यो नि, जसले पनि सक्ने कुरो भयो नि। जे गर्दा पनि कृष्ण स्मरणपूर्वक गरियो भनेदेखि अब यो प्रारम्भिक भक्ति गौडी भक्ति हुन्छ। गौडी भक्तिको स्वरूप तीनवटा बताउनु भयो नारदजीले। श्लोक सूत्र सङ्ख्या 56 मा हेरौँ। गौणी त्रिधा भेट्यो, गौणी त्रिधा गुणभेदात आर्तादिभेदाद् वा। गौणी त्रिधा मुख्या अनिर्वचनीय प्रेम स्वरूपम भयो। अब गौडीमा हामी जाउँ। गौण भक्ति छ, त्यो तीन प्रकारको छ। गुणभेदात गुणको भेद लिएर, आर्तादि भेदात वा आर्तादिको भेदले पनि। सूत्रको अर्थ गुणभेदात गुण भन्नाले के हो? सत्व रज तम त्रिगुण हो। तमो भक्ति, रजो भक्ति, सत्व भक्ति। तमो भक्ति कस्तो? अब वैमनस्यता हुन्छ, झगडा पर्छ, शत्रुहरू हुन्छन्, भगवान त्यो शत्रु चाहिँ मरिगए हुन्थ्यो भनेर कोही भगवानलाई त्यो कुरो भन्यो। शत्रु मार्नको लागि पनि उसले भगवानलाई भन्यो। गाउँतिर माताहरू बाँध्दा कोही गर्दा भन्छन्, हे भगवान त्यो त मरिगए पनि हुन्थ्यो, कस्तो असती रहेछ भने भने पनि त्यो भक्ति हो। बिचमा हे भगवान त भने नि त, हे भगवान शब्दको ठाउँमा कुनै अन्य गालीलाई पनि त्यहाँ अध्याहार गर्न सकिन्थ्यो, तर गाली पदको ठाउँमा त्यहाँनिर भगवान पदको अध्याहार गरियो। तस्मात् त्यो अब भगवानलाई सम्झेर त्यो मरोस् भन्दाखेरि भगवानको स्मृतिले त्यो हीन चिन्तन हट्छ र बिस्तारै मरोस् भन्न त्यो तामसी भक्ति भयो। हो, असुरहरूले त्यस्तो भक्ति गर्छन्। विशेष गरेर ठुल्ठुला तपस्या गरेको पुराणमा कथा आउँछन्। हिरण्यकश्यपले कत्रो तपस्या गरे, हो, दुईटा औँला मात्रै टेकेर हात ठाडा पारेर आकाशतिर फर्केर केही नखाई पानीमा भिजेर आगोमा वरिपरि बालेर तप गर्यो। के का लागि गर्यो? द्वेष। हे भगवान, मेरो शत्रुलाई म जितौँ। यो तामसी भक्ति हो। हो, भगवानलाई प्रार्थना गर्दै गर्दै गएपछि छोड्छ। अर्को रज, राजसी भक्ति हो। रजले के गर्छ? रजो रागात्मकम विद्धि, गीतामा भगवानले भन्नुभयो रजोले राग कामना भिन्न भिन्न विषयमा छिटो छिटो लगाउने काम रजोले गर्छ। सुखका लागि हामी धेरै कर्म गर्छौँ, सबैतिर केही गरेर कसो कसो गरेर आया होस् भन्ने मान्छेले चाहन्छ, आया आम्दानी हो। जागिर खाने हुन्छन् मान्छे, जागिर खानेले पनि उता सेयरमा पनि अलिकति पैसा हाल्छ, भैपरि आयो भने उता जग्गा पनि गर्न खोज्छ, काहीँ केही त्यस्तो मिल्छ भनेदेखि अर्को केही सेटिङहरू इत्यादि पनि जे पनि ऊ गर्छ, यो राग हो। हो, यो रजो अवस्था हो। रजोले कामलाई बढाइरहन्छ। त्यो रजोमा पनि भगवानसँग प्रार्थना गर्नु र सेयर गर्दैछ भने भगवान मलाई यो परोस् भनेर भगवानलाई नै भनिदियो, त्यो रागात्मक भक्ति हो। हो, कर्म गर्दैछ, पढ्दैछ, भगवान मेरो नाम निस्कियोस्, भगवान म यहाँ सफल हुँ। हो, भगवान त्यो दोकानमा मान्छेले यसो धुप बालेर राख्छन् नि, आज बिहानै सबै भगवान आउन् है भनेर घन्टीहरू बजाएर, हो, त्यो राजसी भक्ति भयो। उसले आफ्नो कामनाका लागि भगवानलाई सम्झ्यो नि त जे भए पनि, जेसुकै भगवान सगवान छैन, मान्छे आउँछ नि भन्यो भने त त्यो भएन। तर उसले जे पसल छ आफ्नो त्यसका लागि पनि भगवानलाई चाहिँ सम्झ्यो, धुप पनि बाल्यो, फोटो पनि राखेको छ। अनि कोही चन्दा माग्न आयो, उसको पूजा हुँदैछ, काली पूजा हुँदैछ, दुर्गा पूजा छ, के छ भन्यो भने उसले 20 रुपियाँ पनि दिन्छ, हप्काएर खेद्दैन। हो, कोही अब राता पाइला लुगा लाएका जोगी साधु जस्ता देखिने मान्छे आए भने उसलाई पनि आदर गर्छ भने त्यो मान्छे भक्त हो नि त्यो। अनि त्यसले ती मान्छेसँग भन्छ, केही उपायहरूले सोध्छ, मेरो हात हेरिदिउँ न भन्छ उसको, किनभने कामना छ उसमा। हो, के गर्दा चाहिँ गुरु यसरी अघि बढ्न सकिन्छ, कसो गर्दा चाहिँ अलिक राम्रो हुन्छ, बिक्छ चल्छ, अलिक अशान्ति छ, अशान्तिको पनि उसलाई थोरै अनुभूति हुन्छ र भगवान सम्झिँदैछ यसले। यो पनि भक्तिकै उपक्रम हो। हिजो हामी कहाँ चर्चा, भागवतमा चर्चा गरेको होइन। यसरी कुनै पनि माध्यमले त्यो गयो भने कुन दिन सज्जन भेट्छ एउटा, र सज्जनसँग अलिक सत्सङ्ग गर्यो, अलिक शास्त्रका चाहिँ अलिक विशेष वाक्यहरू सुन्ने मौका पायो, जुन कुरोले उसको बुद्धिलाई, उसको तर्कलाई, उसको मान्यतालाई छोइदिन सक्यो भनेदेखि त्यो व्यक्ति फेरि उत्तरोत्तर शुद्धा भक्तितर्फ लागिहाल्छ। हो, सात्विक भक्ति, सात्विक भक्ति सुख प्राप्तिका लागि अब पूजापाठ, नीति नियम, आचरणहरू गरेर मान्छेले गरिरहेका हुन्छन्। खानपानलाई पनि ध्यान दिने, जहाँसुकै जेसुकै नखाने, त्यस्तो त हुँदैन भन्ने, नुहाइधुवाइ सरसफाइ ख्याल गर्ने, कुनै भगवानको कुनै गुरुसँग गएर कुनै स्वरूपको मन्त्र लिएको छैन, तर नीति नियम आचरण खानपानलाई उसले ध्यान दिन्छ। पूजामा अलिक समय उसले लगाउँछ, पाठ पूजा यसो बिहान जे भए पनि पढ्छ उसले, गीता एकछिन पढ्छ, हनुमान चालिसा पढ्छ, एक अध्याय भागवत पढ्ला, अथवा घरमा के छ उसँग धार्मिक पुस्तकहरू यसो पाठ गरेर तिलक चन्दन लाएर भरिसके राम्रै गरौँ भन्ने सोचका साथ हिँड्ने व्यक्ति त्यो भक्त हो, त्यो सात्विक भक्ति हो। उसको पनि विकास उत्तरोत्तर हुँदै जान्छ। यो गुणभेदको अनुसार हो। यसरी गुणको अनुसार तामसी, राजसी र सात्विकी, यो तीनभन्दा चार गुण त छैन। र तिनै अवस्थामा हामीले के गर्नु पर्दो रहेछ, त्यहाँ भगवानलाई सम्झेर भगवानलाई मागिदिउँ भनेदेखि त्यो भक्ति हुन सुरु भयो। त यो परिभाषाले सबै भक्त भए। अब अस्तिको परिभाषाले त्यो भक्त एकदम दुर्लभ थियो। अस्ति जुन भक्तको स्वरूप बताइयो, अनिर्वचनीय प्रेम स्वरूप भक्तको जो ग्राहक हो, त्यो भक्तको स्वरूप विश्वमा घोत्न गाह्रो थियो। यसो हुँदा त भाग्ने भए मान्छे, यी किताबहरू पढ्ने भएनन्। अनि यी मात्रै भक्त हुन्, हामी के हौँ भन्दा तिमीहरू पनि भक्त हौ, हामी पनि भक्त तर रहेछौँ, तर हामी प्राथमिक भक्त रहेछौँ भन्ने बुझ्ने। गौड भक्त, गौड र मुख्य भन्यो नि त। र गौण भक्तमा सबै व्यक्तिहरू छन् र गौण भक्ति नै अन्तमा गएर मुख्य भक्ति हुन्छ। त्यसका लागि उसले बुझ्दै प्रयत्न गर्दै स्वाध्याय सत्सङ्गमा बढ्दै जाँदा अब अर्को भनियो गुणभेदात एउटा छ, अनि अर्को आर्तादि भेदात वा। यो आर्तादि भेद भनेको के हो? भगवानले गीतामा भन्नुभयो नि, मेरा चार किसिमका भक्त छन् है अर्जुन। चतुर्विधा भजन्ते मां जना सुकृतिनोर्जुन नोर्जुन आर्तो जिज्ञासुरर्थार्थी ज्ञानी च भरतर्षभ। चारवटा भन्यो हो, के के अरे? आर्त, जिज्ञासु, अर्थार्थी अनि ज्ञानी। तेषां ज्ञानी नित्ययुक्तः, ज्ञानीको कुरो आएन, ज्ञानी नित्ययुक्त हुँदै हो, सकियो। अब आर्तादि भन्यो नि त, आर्त, जिज्ञासु, अर्थार्थी तीनवटा ज्ञानीलाई छोडेर। कुरो बुझ्यो? भगवानले गीतामा चतुर्विधा भन्नुभयो, त्यसमा ज्ञानी पनि आयो, ज्ञानी नित्यमुक्त भइगयो। अब रहे तीनवटा, आर्त, जिज्ञासु र अर्थार्थी। त्यो आर्त, जिज्ञासु, अर्थार्थी पनि मेरा गौड भक्ति हुन्, भक्त गर्दछन् हो। अर्थार्थी विशेष अर्थपूर्तिका लागि भजन गर्ने। अर्थार्थी गीतामा पनि हामीले विचार गर्यौँ, केही फल प्राप्तिका लागि गर्ने अर्थार्थी एउटा भक्त भयो। अर्को छ जिज्ञासु हो, विशेष जिज्ञासा हुँदा, अनि जिज्ञासा भएन भने नटेर्ने। अर्थार्थीले पनि अर्थप्राप्ति पश्चात भक्ति बिर्सिहाल्छ हो, केही मिलो भनेदेखि भगवान बिर्सिहाल्छ। त्योभन्दा जिज्ञासु श्रेष्ठ हो, जिज्ञासुभन्दा आर्त भक्त श्रेष्ठ हो। हो, कुन श्रेष्ठ रहेछ? सात्विकी, राजसी र तामसीमा तामसी भन्दा राजसी श्रेष्ठ, राजसी भन्दा सात्विक भक्ति श्रेष्ठ। त्यस्तै आर्त, जिज्ञासु र अर्थार्थीमा अर्थार्थी भन्दा जिज्ञासु श्रेष्ठ, जिज्ञासु भन्दा आर्त श्रेष्ठ हो। र यो गुणादि भेदात आर्तादि भेदात वा दुःख पर्दा के पर्दा पनि हे भगवान भन्यो नि त जे भए पनि हो, हे भगवान भन्ने मान्छे भक्त हो है। ठिक छ? लौ परमेश्वरी भन्ने छ कि छैन गाउँघरमा? त्यो भक्त हो। त्यसको व्याख्या अर्को सूत्रमा गर्नुभयो नारदजीले। गौडी भक्तिमा कुन चाहिँ राम्रो हो, के हुँदै जाँदा कसरी यसको विकास हुन्छ, गौडी भक्तिको विकास हुन्छ भन्दा गुणभेद अथवा आर्तादि भेदले हुनेवाला जो भक्ति हो त्यो वास्तविक भक्ति त होइन। वास्तविक भक्ति त अनिर्वचनीय नै हो। तर अभ्यास भक्ति, प्राथमिक भक्तिमा भक्तिको यो गौण रूप साधनात्मक भक्ति हो। गौण रूप के हो? साधनात्मक भक्ति हो।
यसको तारतम्य मिलाउनका लागि नारदजीले भन्नुभयो, उत्तरस्मात् उत्तरस्मात् पूर्व पूर्वा श्रेयाय भवति। सूत्र कति 57 सूत्रमा भन्नुभयो। हेर्नु त, उत्तरस्मात् उत्तरस्मात् पूर्व पूर्वा श्रेयाय भवति। गौणी भक्तिमा अन्वय गर्ने प्रसङ्ग के को चल्दैछ? गौणी भक्तिको प्रसङ्ग चल्दैछ। गौणी भक्तिमा उत्तरस्मात् उत्तरस्मात् उत्तर उत्तरको क्रमले पूर्व पूर्वको अपेक्षा पूर्व पूर्वको क्रमको भक्ति के हुन्छ? कल्याणकारी हुन्छ। सात्विक राजस तामस गुणको भेदले हुनेवाला भक्तिमा तामसको अपेक्षा राजस, राजसको अपेक्षा सात्विक हुन्छ। त्यो कुरो हामीले बताइयो, त्यो कुरो हामीले अघि पनि विचार गरियो। र यसका लागि उत्तरोत्तर हुने कोसिस गर्ने। अब जस्तो कसैलाई भगवान चाहिँ भनिँदैछ अनि हप्तामा शनिबार चाहिँ नुहाइँदैछ भने गाउँतिर त्यस्तो पहिला पहिला स्कुल पढ्दा पनि शनिबार नुहाउनै हुन्छ, अरू बार भ्याइँदैन अथवा त्यो अरू बार नुहाउनु पर्छ भन्ने त्यो मान्यतै हुँदैन हो। शनिबार चाहिँ हो भन्ने हुन्छ। केही कथम शनिबार छुट्यो भनेदेखि त्यो अर्कोमा गयो हो। र हाम्रो यो विभिन्न अवस्थामा छौँ। अब उत्तरस्मात् उत्तरस्मात् भन्नुभयो नि त नारदजीले, बढुवा हुँदै जाने यी कुराहरू सुनेर। तपाईँ हप्तामा नुहाउनुहुन्थ्यो भने दैनिक स्नानको अभ्यास गर्नुहोस् हो। तपाईँ खानपान अब तामसी कुराहरू सुर्ती बिडी माछा मासु पनि खाँदै हुनुहुन्छ र भगवान पनि भन्दै हुनुहुन्छ, पूजापाठ पनि गर्दै हुनुहुन्छ भने बिस्तारै ती कुराहरू छोड्नुहोस् हो, सात्विक बन्ने कोसिस गर्नुहोस्। यो त यस्तो खायो यो खतम हो भनेको छैन भगवान्ले। भगवान्को जस्तो पनि भक्त छ, जस्तोसुकै अवस्थामा पनि भगवान्को दृष्टिमा त त्यसलाई स्वीकार गरिन्छ। त्यो सानो ठुलो भन्ने त्यहाँ भेदभाव गरिँदैन। तर आफ्नै शान्तिका लागि ती कुराहरू छोड्दै जानुहोस्। अनि अहिलेसम्म बुवाले भनेको हो, हामी यस्तो पूजा गर्दै आएका थियौँ, केही गर्नुपर्छ भन्दै गर्दै हुनुहुन्छ भने त्यो राम्रो हो। तर त्यसको कारण खोज्नुहोस्, किन गर्दैछु म हो। यो पाठ गर्दै हुनुहुन्छ, पाठ गर्नुभयो, राख्नुभयो, काममा हिँडिहाल्नुभयो भने अब के गर्नुहोस् भने यो पाठ गरेको मैले यो श्लोकको यो के अर्थ रहेछ भन्नुहोस्, के भन्दै रहेछ यो श्लोकले, यो चौपाईले, यो दोहाको अर्थ के रहेछ भन्नुहोस्। यसरी उत्तरोत्तर विकास हुँदै गयो। अनि ती प्रश्नहरू आएपछि अब अरू बेला तपाईँ धेरै प्रतिक्रिया गर्नुहुन्थ्यो, रिसाउनुहुन्थ्यो, देश पनि यस्तो, देशसँग पनि विमति छ, नेतासँग पनि विमति छ, गाउँका वरतिर परतिरका मान्छे पनि मन पर्दैनन् हो, विवाद भइहाल्छ भनेदेखि त्यसलाई यसो ध्यान दिएर हेर्नु, किन म खालि विवादमा छु, यसो एक स्टेप पछाडि फर्केर हेर्नुहोस् हो। भगवानको नाम कोही गुरुबाट मन्त्र, कोही दीक्षा केही पाउनु भएको छैन भनेदेखि ठिकै छ, भगवानको नाम त सबैलाई थाहा छ, कृष्ण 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 भन्नुहोस् हो, राधा राधा भन्नुहोस्, राम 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 भन्दै जानुहोस्, शिव शिव, कुनै एउटा नाम भगवानको, कुन भगवान मनपर्छ हो। परमात्माका त विभिन्न स्वरूप छन् नि त, लीला अवतारहरू। कसैलाई दिगम्बर महादेव मनपर्छ हो, महादेव भनेपछि अलिक एक खालको फिलिङ्स आउने भन्ने खालको हुन्छ। कसैलाई राम भन्दाखेरि अलिक राम भन्दा चाहिँ मजा आउँछ, कसैलाई कृष्ण भन्दा मजा आउँछ, कसैलाई राधे भन्दा मजा आउँछ हो, कसैलाई हे महाकाली भन्दा त्यहाँ आउला। जे भन्दा आयो त्यो भन्दै जानुहोस्। जबसम्म तपाईँले कोही गुरु, कोही निर्देशक, कोही चाहिँ कुनै शास्त्रको प्रक्रियाबाट तपाईले एउटा व्यवस्थित ढङ्गले तपाईँ त्यहाँ जानुहुन्न, हो, साधना आरम्भ हुँदैन, तबसम्म भगवानका अनेक नामहरूमध्ये कुनै नाम भनिरहनुहोस्। त्यसो गर्दा पनि तपाईँको मन व्यस्त भयो। यसरी बिस्तारै गर्दै जाँदा उत्तरोत्तर के हुन्छ, भगवत कृपा बन्दै जान्छ। भगवानले यो मेरो मान्छे हो, यसले मलाई सम्झिँदैछ। किनभने चतुर्भुजा भजन्ते माम भन्नुभयो नि, त्यहाँ माम शब्दले त हो, आर्तले पनि खासमा मलाई गरेको हो, निको भएपछि बिर्सियो, त त्यहाँ गल्ती भएको न हो। सम्झेको सम्झै गरेको भए रोगैले उसलाई मुक्त गराइहाल्थ्यो, तर निको भएपछि बिर्स्यो। साह्रै दुःख पाइयो भनेदेखि भगवानलाई सम्झेको हो। दुःख जीवनभर पाइयो भने त फेरि भगवान सम्झेको सम्झे मुक्त पनि हुन सक्छ। त्यही भएर प्रेमीजन ज्ञानीजनहरूले दुःखै राम्रो पनि भने, भागवतमा पनि हामीले पढ्यौँ हो, महामती प्राणनाथजीले पनि दुःखको प्रकरणै छ वाणीमा, दुःखभन्दा राम्रो पदार्थ रहेन रहेछ। त्यसले कन्टिन्यू भगवानको स्मरण गरायो। हन्डर चोटहरू पनि भक्तका लागि सहायक हुन्छन्। यसरी उत्तरोत्तर हामी के गर्नु पर्दो रहेछ, जाँदै गर्दा भगवानले यो चाहिँ मेरो होइन भन्नुभएकै छैन, त्यो पनि भक्त हो नि। माम भजन्ते त भन्नुभयो नि त, मलाई नै भजेको हो। तर कोही भन्दा भन्दै बिचमा बिर्सिन्छ, एकछिनमा छोड्छ, ऊ गर्छ भनेदेखि चाहिँ हामी अपुरो हुन्छौँ। र निरन्तरता दिउँ, जो जहाँ छ त्यहाँ निरन्तरता दिँदै जाने। त्यसो भए यो खास भक्ति यो होइन रहेछ। अघि गौडी भन्नुभयो, अर्को सन्देह आउन सक्छ, मुख्य भक्ति दुर्लभ रहेछ। अब हामीलाई चित्त बुझाउनका लागि तपाईले गुणभेदात आर्तादि भेदात पनि भक्ति हो भनिदिनु भयो, तर गौडी भनेको त, गौड भनेको त मुख्य होइन। यो भन्दा बरु हामी किन भक्ति गर्ने, अर्थकै गर्छौँ नि हामी। राधे राधे भन्दै किन हिँड्नु हो, म बरु प्राणायाम गर्छु, म अर्थकै गर्छु भन्छ भने नारदजी सम्झाउनुहुन्छ, अन्यस्मात् सौलभ्यम भक्तौ, 58 नम्बर सूत्र। अब मनमा कस्तो कुरो आउन सक्छ, गौडी रहेछ, गौडीमा राधे राधे भन्न लाएर ढाँट्नुभयो। ऊ हाम्रा साथीहरू अस्ति 15 दिन ध्यानमा गए, कसले के गर्यो, के सिक्दैछन्, कोही सङ्गीत सिके, कोही के गरे, त्यता लागिन्छ बरु यो भक्ति यो भनेर हुने रहेछ भनेर मान्छे फेरि बिचमा चिन्तित होला। भन्दा नारदजीले भन्नुभयो, भाइ अन्यस्मात् माने अरू साधनहरूभन्दा हो, अरू माने अरूले अस्तिको सूत्रलाई पनि हामीले लियौँ, कर्म ज्ञान योगे भ्यप्यधिकतरा भन्यो नि, कर्म ज्ञान र योग भन्दा, अन्यस्मात् अरू विकल्प भन्दा तिमीले सही कर्म गर्न पनि गाह्रै छ र जे गर्दैछौ भगवान भन्न सजिलो छ हो। योग हठयोग इत्यादि प्राणायाम इत्यादि सिक्न पनि समय लाग्छ, बस्नु पर्यो, टाइम दिनुपर्छ। एक दुई दिन तिमी तातिएर गयौ, दुई चार दिन गएपछि फेरि 5-6 दिनदेखि जान सकिएन। हो, नयाँ नयाँ छात्रहरू कोही अर्काको जिउ अलिक देखेर जिम जाने हुन्छन् क्या कोही कोही, हेट यस्तो खतरा हुँदो रहेछ भनेर एक दुई दिन गएर यसो फलाम यसो हल्लाएपछि त्यो बिचरा शिथिल हुन्छ, चारतिर दुखेर त्यो छोड्छ। र अरू साधन एकैछिनमा कहाँ सिद्ध हुन्छ, हुँदै हुँदैन नि। तिमी योग मार्गमा गयो भने वर्षौँ खाइदिन्छ त्यसले, ज्ञान मार्गमा गयो भने तिमी त झन् अप्ठ्यारामा पस्छौ, त्यहाँ अनेक भेदाभेदभित्र परेपछि त्यो मान्छे त्यहाँ झन् वर्षौँ सकिन्छ हो। कर्म मार्गका पनि अनेक धाराहरू छन् र अरू उपायभन्दा हो जसरी छौ, जे जस्तो हालमा छौ, जहाँ छौ त्यहीँबाट भगवानको स्मरण गर्नु, कृष्ण भन्दै जानु चाहिँ सजिलो छ, सौलभ्यम सुलभता छ भक्तिमा। अरू साधनमा भन्दा भक्तिमा के रहेछ? अब अरू साधनमा जस्तो वेदान्त अध्ययन गर्नु पर्यो, गुरुकुल जाउँ भनौँ भने गुरुकुलले पहिला कागज हेरिदिन्छ, ब्राह्मण हो कि होइन भन्छ। हो, अब ब्राह्मण पनि हुनु पर्यो, तीक्ष्ण पनि हुनु पर्यो, बल्ल प्रवेश पो मिल्यो त, पढेको त छैन, अरूको त्यहाँनिर प्रवेशै भएन, ज्ञानमा सकिएको कुरो हो। योग गरौँ भन्ने भित्रैबाट इच्छा हो, मान्छे छ 90 किलोको, थङलङ थङलङ छ, अनि आसनै बस्दैन भनेदेखि कसरी त्यो बिचराले योग गर्छ? हो, राधे राधे भन्नलाई त ढल्केर पनि भन्दा भयो नि। भगवानको स्मरण गर्न त सुतेर पनि स्मरण गरिन्छ। भगवानले मलाई सुतेर नसम्झी भनेकै छैन, मलाई चाहिँ सम्झी है। भगवानको भनाइ के मात्रै हो भने मामनुस्मर युद्ध च, मलाई सम्झिनु चाहिँ पर्छ है तिम्रो कन्डिसन। युद्ध माने युद्ध गरिरहु, युद्ध माने कर्म, पढ कि लेख कि सुत कि उठ कि हिँड कि घुम कि, तर भित्र मनमा चाहिँ कृष्ण भइरहोस्। यो त सको नि, यसका लागि ब्राह्मणै हुनु परेन, फिटिङै हुनु परेन, बलियै हुनु परेन, पैसो धनवान नै हुनु परेन। हो, तीर्थ जाउँ, फलानु फलानु गएर आउँ, कैलाश गएर आउँ भन्ने अहिले लाग्यो भने त्यहाँ 1.5 लाख रुपियाँ चाहिहाल्छ। यसो नेपालकै पनि तीर्थ एक दुईवटा मुक्तिनाथ गएर आउँ, स्वर्गद्वारी गएर आउँ भन्नु भने पनि 10-15 हजार रुपियाँ लागिहाल्छ। हो, कृष्ण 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 भन्नु त लागेन नि त पैसो। भगवानको स्मरण गर्न पैसो पनि लागेन, बल पनि लागेन, कुनै साधन पनि लागेन, केही सामान चिजबिज किनेर ल्याउनु पनि आधी किलो मह, 3टा रातो कपडा, अलिकति तिल ल्याएर मात्रै कृष्ण भन्ने भन्ने छ त। अलिकति पुवा बनाएर अनि त्यसमा दुध पनि राखेपछि अनि कृष्ण भन्नुपर्छ भनेको छैन, भनिदिइहाल्दा भयो। सागमा रस हाल्दा पनि कृष्ण भन्दा भयो, महाप्रसाद भइगयो। सागमा रस हालेर भगवान त्वदीयं वस्तु गोविन्द तुभ्यमेव समर्पये गृहाण सम्मुखो भूत्वा प्रसीद परमेश्वर। हे भगवान, आज यस्तै भयो, दासले अब बचाउनु भएको छ प्रभु, यो त महान भक्त भइगयो नि। यति चिज पाइयो सृष्टिमा भन्दाखेरि। र अरूभन्दा हो भक्तिमा सुलभता छ। दुई जाति नै हुनु परेन, शूद्र हुँदा पनि भयो, सबरी हुँदा पनि भयो, जस्तो सुकै अवस्था होस्। हो, भगवानले भन्नुभयो नि अभिचेत सुदुराचारो भजते मामनन्य भाव। मनको कुरो न छ भक्तिमा, भावनाको कुरो छ। भावना प्रधान हो नि भक्तिमा। भावना चाहिँ खराब भइदियो भने दुःख त्यही हो। भावनामा भगवान आउनुभयो भने खाली खुट्टै पनि सुख छ, एक छाकमा पनि सुख छ, एउटै सब्जी जहिल्यै खाँदा पनि सुखै छ। भावनामा भक्ति छ। त्यसकारणले भावे भावे हि विद्यते देवो तस्मात् भाव हि कारणम न देव विद्यते काष्ठे न पाषाणे न मृत्सु च। भावे हि विद्यते देवः तस्मात् भाव हि कारणम भने ज्ञानीहरूले। न देवता पाषाणमा ढुङ्गाका मूर्तिहरूमा न देवता भगवान बस्नुहुन्छ, हो, न काठका मूर्तिमा बस्नुहुन्छ, न माटामा बस्नुहुन्छ। यो त भावनालाई फुलाउनका लागि बनाइएका चिजहरू न हुन्, मठ मन्दिर आकृतिहरू। खासमा भावनामा भगवान हुनुहुन्छ। तिमीले भित्र हृदयमा भगवान छैन, बाहिर चाहिँ अनेक उपचारमा नै पूजा सामग्री लिएर ठुलो चाहिँ गर्यौ, भण्डारा पनि दिएर, र भित्र भगवत स्मृति छैन। ठुलो भण्डारा दिँदा ब्राह्मणहरूद्वारा मन्त्र चलिरहँदा पनि मनमा चाहिँ विषय छ भने कहाँ भक्ति भयो त? त भएन।
भगवानको कुरो, नारदजीको कुरो कति सरल छ हेर्नु त। सरल रहेछ। हृदयमा के छ हो, जुनसुकै होस्, जस्तो सुकै होस्, भगवान सम्झेपछि त्यो व्यक्तिलाई साधु नै भनिन्छ। भागवतमा भन्नुहुन्छ, नालं द्विजत्वं देवत्वं ऋषित्वं वा सुरात्मजा प्रीणनाय मुकुन्दस्य न वृत्तं न बहुज्ञता। द्विजत्व हुनु नै भक्त हुनु होइन, द्विजत्व हुँदैन भक्त हुँदैन। देवत्वं ऋषित्वं, देवता हुँदा चाहिँ भक्त हुन्छन् भन्ने हुँदैन, देवता पनि भक्त नहुन सक्छन्, ऋषि पनि भक्त नहुन सक्छन्। वा असुरात्मजा, असुर हुनु पनि कुनै ठुलो कुरो हो। प्रीणनाय मुकुन्दस्य, मुकुन्दस्य प्रीणनाय, कृष्णलाई प्रेम गर्नका लागि न वृत्तम न बहुज्ञता, कुनै वृत्त कुनै धेरै जानकारी चाहिँदैन। न दानम न तपो नेज्या न शौचम न व्रतानि च प्रीयते मलया भक्त्या हरिरन्यद् विडम्बनम। यो भागवतमा प्रहलादले असुर बालकहरूलाई भनेको प्रसङ्गमा, ए असुर बालक हो, केटा हो। अनि केटाहरूले भने होला, प्रहलाद तिमी सानैदेखि भगवान भगवान भन्छौ, कृष्ण कृष्ण भन्छौ, हामी त हेर त यस्ता छन्, हाम्रा कपाल, हाम्रा नङ, हाम्रो खुवाई, अनि यसरी हाम्रो उद्धार हुन्छ त भने होला नि त केटाहरूले। हो, भगवान प्रहलादले सम्झाउनु भयो, केटा हो साथी हो, भगवानलाई प्रसन्न गर्नका लागि नि ब्राह्मणै हुनु पर्याप्त होइन, देवता हुनु, ऋषि हुनु, हो द्विज हुनु, यो पर्याप्त होइन। असुरै हुँदा पनि केही हुँदैन, तर भगवानलाई भित्र मनबाट चाहिँ सम्झिनुपर्छ। हो, भगवानको स्मरण हो, भगवानलाई जसले सम्झिन्छ त्यो भक्त प्रिय छ। हो, असुरै हुँदा पनि केही पनि हुँदैन। जातपात वर्णको कुनै पनि भक्तिमा भेदभाव, भक्तको एउटै जात छ, त्यो भक्त हो। भक्त भने सकियो, भक्त भक्त हो, प्रेमीजन हो, हो सुन्दर साथ हो भनेपछि सकियो कि सकिएन? सकियो भन, फेरि व्यवहारमा चाहिँ के थरी अरे भनिहाल्छ। फेरि त्यहाँ बिहेका प्रसङ्गहरू आयो भने चाहिँ अर्थोक अर्थ केही गर्नु पर्यो भने चाहिँ फेरि वर्ण गोत्रहरू गर्न, त्यो विडम्बना हो, त्यो विडम्बनाहरू हुन् र सरल कुरो हो। भगवानले त एउटा पात दिएर पनि विदुरको प्रसङ्गमा आउँछ हो, केराको बोक्रा खाएर पनि भगवानले फल दिनुभयो। सुदामाको चाहिँ पुराना कनिकाहरू खाएर पनि भगवानले ऐश्वर्य प्रदान गर्नुभयो। कथा आउँछ नि। त भगवानलाई चिजबिज चाहिएकै होइन नि, भगवान नामै भगवान, के को कमी छ र के चढाउनु के दिनु भगवान हो। त्यस कारणले भगवान भावना प्रधान हो र उठ्दा उठ्दा हिँड्दा डुल्दा मनमा चाहिँ कृष्ण सम्झिरहनुपर्छ, त्यहाँबाट भक्तिको उदय आरम्भ हुन्छ। कृष्ण कन्हैया लाल।